सरकारको 92% र कर्मचारी र सर्वसाधारणको 8% गरी सेयर रहेको यस कम्पनीमा विगत केही समयदेखि बाह्य हस्तक्षेप र आन्तरिक हस्तक्षेप अथवा आन्तरिक ढिलासुस्तीको कारणले गर्दा कम्पनीमा केही नकारात्मक सङ्केतहरू देखिएका छन्। नकारात्मक सङ्केत भन्नाले कम्पनीको राजस्व वृद्धि हुने ठाउँमा केही घट्दो क्रममा देखेको छ। यहाँ रहेका कर्मचारीहरूका वृद्धि विकासमा केही सङ्कुचन हुने स्थिति छ र यो सङ्कुचन हुँदै गर्दा यहाँ रहेका कर्मचारीहरूलाई मोटिभेट हुनुभन्दा डिमोटिभेट हुने वातावरण नेपाल टेलिकमको व्यवस्थापन र बाह्य तर्फबाट हुने स्थिति देखिएको हुनाले यी सम्पूर्ण कुराहरूको रक्षा गर्नको निम्ति र नेपाल टेलिकमलाई अझै पनि प्रतिस्पर्धी बनाइराख्नको निम्ति, एक नम्बरकै कम्पनी बनाइराख्नको निम्ति र नेपाली जनताको नासो र यो विश्वासलाई गुम्न नदिनको निम्ति हामी युनियनहरू फरक फरक ढङ्गमा होइन, एकमुष्ट भएर लड्नुपर्छ भन्ने आशयका साथ हामीले निर्णय गरेर असार 19 गते नेपाल टेलिकमको व्यवस्थापनलाई मोबाइल सेवा नवीकरणको विषयमा, संस्थाको सुधारको विषयमा र कर्मचारीका वृद्धि विकासको विषयमा ध्यान आकर्षण गराएका थियौँ। यही सन्दर्भमा म भन्न चाहन्छु, विशेष गरी मोबाइल सेवाको नवीकरणको विषयमा नेपाल सरकारले नेपाल टेलिकमप्रति गर्ने बिहेव जसरी बारम्बार गर्दै आएको छ, त्यसको विरुद्धमा भन्ने हो भने यो पत्रकार सम्मेलन पनि हुन गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यसै गरी सम्पूर्ण युनियनका
इकाइ समितिमा रहनुभएका सम्पूर्ण मित्रहरू र पत्रकार
एउटा सार्वजनिक संस्था, नेपालका दर्जनौँ सार्वजनिक संस्थाहरू।
तिनवटै युनियनको तर्फबाट संयुक्त रूपमा प्रेस कृपया राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
एनटिएलाई सरकारलाई टेलिकमले तिर्नै हुँदैन थियो भन्ने हो कि?
कृपया सहयोगी साथी।
पत्रकार सम्मेलन कार्यक्रममा उपस्थितिको लागि म तिनवटै युनियनको तर्फबाट आजको कार्यक्रमको उपाध्यक्ष।
कर्मचारी युनियनका महासचिव धर्मेन्द्र कुमार यादवज्यूलाई अनुरोध गर्दछु।